चाउमिन पकाइन दिनुहोस्, साग मिसाइन दिनुहोस्।
मासु नमिसाउने।
मासु खान्न। मसँग धेरै रुपियाँ छैनन्, बाहिर जाने भन्ने आऊ मान्छ। बेलसाँझ उहाँ गाडी चढिकन आएको, गाडीले झ्याँकेर उल्टी गरिकन पेट खाली भ्याउँछ, त्यही भएर अलिकता भए पनि मापन गर्नु पर्यो भन्ने आऊ।
कति बनाइदिनु?
आधी थाल पकाइदिनुहोस्।
त्यसो भए बस्नुहोस्, एकछिन टाइम लाग्छ बनी। हजुर बस्नुहोस्।
पानी लिनु सर।
राम्रो पानी हो कि के मिसिया हो यो फेरि?
राम्रो पानी हो, जारको।
ए जारको पानी हो, त्यही त मग्न त राम्रो चाहिन्छ फेरि पानी।
राम्रै पानी हो।
गाउँबाट आए जस्तो छ, हेर्दा सोझो जस्तो देखिन्छ। हेर, आज चाहिँ दह्रो धुट्न पर्छ है, मुर्गा हान्न पर्छ। के छ?
त्यही त नि, पैसा त टन्नै बोकिएको छ नि,
50-50 बाँड्नु पर्छ, टेन्सन नगर कि दिउँला नि, के छ र होइन। हेर त, हेर त,
फसाउनु पर्छ है आज चाहिँ।
के छ? तपाईँलाई त कता देखे देखे जस्तो लाग्छ, चिने जस्तो पनि लाग्छ। घर चाहिँ कहाँ पर्यो हो?
अब त्यस्तो नभन त मग्न लाज लाग्छ क्या। कहाँबाट भेटघाट भयो होला र पहिला कहाँबाट चिन्देऊ र मग्न? पहिलो फेर यहाँ काठमाडौँ आऊ, अरू कोही होला झुक्की के हो तिमी त?
अनि चिनजान गरे पो चिनजान हुन्छ त चोरले।
ऐची बाल त्यस्तो नगर त, कहाँ कहाँ हात राख्छौ मग्न, मेरो त शरीरै अरू चाहिँ जिरिङ जिरिङ भएन आयो क्या, त्यस्तो नगर त मग्न लाज लाग्यो क्या।
के को लाज हो र, म आफ्नै मान्छे हो के।
अब त्यस्तो नभन क्या।
ओहो, हजुर त एकदम गर्मी भए जस्तो छ त, पसिना पनि यति धेरै। ओ my God, एउटा बियर त जान्छ है, गर्मीको बेला चाहिँ मोज हुन्छ। ल एउटा बियर खाऊँ है। किन लजाएको फेरि यसरी? बियर खाएपछि दह्रो मजा आउँछ के। खाऊँ
खाने त खाना हुन्थ्यो, म त उता उहाँ बाहिर विदेश जाने भन्ने आऊ मन छ, रुपियाँ धेरै छैन, ठिक्क अड्कलिन ल्याउँछु, रुपियाँ खोटियान्छन्, नखाउँ होला बियर त।
खाऊँ के खाऊँ, तपाईँलाई कस्तो गर्मी भयो म हेर्नै सकेन के।
मैले त झन् कहिले बियर खाएको छैन, मुख पानी केही हालेको छैन, खाना हुन्न त्यो त।
केही त हुँदैन,
बरु कालो चिया खाने भए खाउँ।
कालो चिया त नखाने, बियर खाने क्या।
त्यस्तो नगर क्या, मग्न लाज लाग्यो। चाउमिन ल्याइदेऊ,
अनि बहिनी एउटा बियर पनि ल्याइदियो ल।
अनि एउटा हुक्का पनि, मैले नि हुक्का खाने हो हुक्का।
ल्याइदेऊ त ल्याइदेऊ, यिनले जातिमिति कर गरेन्, म त खान्न, ल्याइदेऊ त म दिला रुपियाँ। त्यस्तो नगर क्या, म त लाज लाग्यो क्या।
तपाईँ पनि कस्तो लजाएको के छ्या, लजाउनु हुन्न के।
मैले त यही चाउमिन मागेको छु, यही खानु पर्ला, अरू त खान्न।
अर्कोलाई बिस्तारै खानु।
मग्न पनि तिमीले खायो, तिमीलाई पनि खुवाइदिन्छु लौ, खाऊ खाऊ।
ओ खाने र?
फेरि मग्न लाज लाग्छ क्या तिमीले नखाएपछि। खाऊ खाऊ, किल किल आस्न किल।
पुग्यो।
ए ओहो, यो त गर्किने रहेछ क्या, नाम्रै धुवा आउने रहेछ, के जात रहेछ यो?
हुक्का हो यो, हुक्का। खाने हो?
ओहो, नै नै, यो त मैले कहिल्यै चुस्याएको छैन।
चुस्न पर्छ के खानु।
खानु न खानु।
नै नै, मैले त खाएको छैन। यो क्या चिम्टा जस्तो पनि रहेछ, यो सिस्नो टिप्ने चिम्टा यहाँ कहाँबाट ल्याएर राख्यो यो?
होइन, यो मिलाउने चिन्ता, यो कोइला मिलाउने।
ओहो हो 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 हो, गिलास ठोक्केलाई क्या ठाइया पार्थ्यौ तिम्रो साँरे।
मेरो लागि होइन, तपाईँको लागि स्पेसल्ली।
म त कहिल्यै खाएको छैन, म त खान्न।
खानु न खानु, को लाज।
खानु न, खानु के कस्तो र,
नै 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 नै,
यति खानेमा केही हुँदैन के, होइन केही हुँदैन, खानुपर्छ कि अलिक त है।
खानु न खानु,
मैले त कहिल्यै खाएको छैन। म यो भन्ने
यस्तो गर्मी आएछ, यस्तो पसिना आएछ, यो खाएपछि आनन्द आउँछ क्या, त्यही भएर खानु न हस्।
मग्न त बरु यही सङ्लो पानी भ्यो भने चाहिँ म त यो खान्न।
होइन यो बियर पनि त्यस्तो केही हुँदैन कि, बियरले आनन्द
खानु न खानु, यो खास फ्रेस होइन्छ कि।
ओहो, जातिबिति गरेर त ओहो, मैले त कहिल्यै खाएको छैन, नगर क्या।
आउँछ, गर्मी भयो नि त त्यही भएर के। ल थोरै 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 यति
नै नै नै
खानु न खानु, यति खानु के,
यति थोरै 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 थोरै
नै नै, पख
खानु खानु।
ल।
पख पख पख, म यहाँ जनाइ त्यसो भए ढोक गर्छु र। म त अहिलेसम्म खाएको थिएन।
ओहो नि के के हुन् के के हुन् यस्तो
कठै कठै माफ गर, म त अहिलेसम्म खाएको थिएन। भगवान्, आज यो के देख्न पाइयो, यो काठमाडौँमा पहिलोपल्ट आयो मन छ यसरी मग्न चखाउन लायो। यो गाईका गुँज जस्तो नाम्रै नाम्रो बियोर भन्छन्, क्या हो यो बियोर भन्ने?
होइन।
ए केही नि हुन्न, खानु न पहिला।
म त कहिल्यै खाएको थिइनँ त्यस्तो, नखा मग्न त
खाएपछि थाहा हुन्छ के। ल होइन खानुपर्छ, खाएपछि इन्जोय गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, थाहा छैन र।
नगर क्या। उस
ल ल खानु यति, ल ल ल ल, ओहो ल गुड गुड। कस्तो छ?
के टर्रो टर्रो मोलो मोलो भयो,
मिठो छैन र?
अलि राम्रोसँग टेस्ट गर्न सकिएन यो।
ल फेरि ल अलिकति खाऊँ न त। वाह
अहिले त के आस्न पाइ गएपछि के मिठो भ्यायो नि भो भइन्छ।
हो र, हो ल अझै फेरि अलिकति ल ल ल आफै खानु ल, आनन्दले खानु ल।
ओहो, कोहीले देख्छन् कि फेरि यहाँ ती मैले खान लाऊ?
देख्दैन नि त्यो अरूले देखेर केही हुन्न के, केही हुँदैन।
कठै मैले त कहिले खाएको थिएन, यो नगर क्या नानी, म हात जोड्छु
होइन होइन
खानु न खानु,
औ भइयो।
यस्तो हो, अब सधैँ खाने कुरा हुन्न, अब आज यसो भेट भएको बेलामा यसो खाऊँ न भनेर हो के है।
कसैले देख्दैन।
ल खानु न, खानु खानु ल, लजाउनु हुँदैन, ल खानुपर्छ ल।
खानु न खानु खानु।
केही लजाउनु हुन्न। ओहो निबरै यस्तो छोरा मान्छे भएर नि लजाउँछ भने रक्सी खानालाई, छ्या घ्याम्पे घ्याम्पे। ल हो खतरा, ल गुड।
हो यो
ओहो कस्तो कस्तो भयो मलाई त।
ओहो हो हो, त्यस्तो नभन त मग्न लाज लाग्यो लौ, तिमी चुस। ओहो हो हो, अहिले त क्या राम्रै राम्रै सुन्दरी सबरे कस्ती राती प्युरी जातिबिति नाम्री देखिएछौ तिमी त।
म कहिले नराम्री थिएँ र?
तिमी पनि जातिबिति नाम्री देखिएछौ। कठै कठै कस्तो राम्रो रूप रहेछ तिम्रो त।
त्यस्तो है।
ओहो हो हो, चुसेको चुसे चुसेको चुसे जातिरी कस्तो तगडा रहेछ यिनीहरू दुइटै चुस्न म त। वाह वाह वाह, बियर पनि कस्तो गरी खायो नि यो? बियर हो कि बियर हो क्या हो यो माझो? यो झम्म गराउनु चाहिँ मकरा त अहिले त झम्म गरेर आयो नानी। कहिले नखाऊ मन छ आज यो के भयो के भयो मकना, यो के अचम्म महिना भयो यो। पोर्चुगल भन् जाने भन्ने आयो मन छ, यता भए पसियो त आज। ओची त्यस्तो नगर क्या मकना, लाज लाग्छ क्या,
रातभर गाडीमा आएको थकाइ लागेको होला, थकाइ मार्दैन।
लैजानु न लैजानु।
अनि आङ सिरिङ्ग भएको भने होइन,
त्यस्तो नगर त।
नलजाउनु न, जाऊँ न तपाईँकोमा जाऊँ न। हस् हस्।
जातिबिति कर गऱ्यौ त हुन्छ त।
है तपाईँ तुलन भयो त हौ।
ओ म त काँचो काँचो जस्तो पो मग्न त आज त।
ओ मसँग भएर कुसकुस भयो जस्तो छ।
म त यहाँ चाउमिन साउमिन खाएको मेरो त भुरो डम्मै भइयो। तिमीहरूले केही खाने हो कि पुग्यो अब?
पुग्यो।
जाउँ त अब, क्यार्न ढिला गर्ने हो र मुल्कले देख्ला फेरि। हिँड अब। यतैबाट त हो, यता हो कि यता हो?
त्यता हो।
ए यता हो। कति भयो र हिसाब साउनी?
जम्मा 5000 भएछ।
ए 5000 भएछ।
हजुर,
ल ठिक छ, हजुर म रुपियाँ तिरिरहन्छु।
एकदम मिलाएर 5000।
ए 5000 लिनुहोस्, ठ्याम्मै 5000 छ नि।
अब पछि विदेशबाट आइसकेपछि फेरि आउँला हजुर कहाँ?
आउनु पर्यो, लैजाऊ होटलमा लगेर छोडिदियो, भाइलाई होटलमा राखिदियो होला।
यो त जातिविधि नराम्रो होटल रहेछ तपाईँको त, आएको आइ गरौँ जस्तो लाग्यो मग्न त।
राम्रो छ। हस् ल।
के?
बस बस।
उफ, म त लास्टै गरम भयो कि।
ओहो, के खान्छौ त?
खानु र भरे अब 3-4 वटा बियर खाऊँ है।
तिन चारवटा बियर हुन्छ त हुन्छ भन्नेले मगाल्ला।
ल ल,
मग्न पनि के जातिविधि गर्मी भए नि भयो, कहिले गर्मी हुँदैन थियो, पहिलोपल्ट काठमाडौँ आऊ यस्तो पो घाम भयो, आज त के दैव नारायण लाग्यो मग्न।
बियर आयो, उठ्नुहोस् त।
ए बियर आइसक्यो, चिसो बियर खाइने भयो त। अघि न टर्रो टर्रो भएको थियो, अहिले त के मिठो मिठो पो भयो मग्न त।
अझ खानु त मस्त आउँछ त खानु।
तिमीले दियो भने त जे पनि खाउँ खाउँ जस्तो पो लाग्यो मग्न त।
हो र
ओहो हो हो हो, हाम्रा गाउँघरतिरका आइमाई घुमाउनु छोरा सञ्चरी यस्ता हुँदैनन्, तिमी त कस्ती राम्री राती पिउरी चिल्ली चोपेली कस्ती राम्री देखिएछौ।
अलि नजिक आउनु पर्यो क्या गानी।
त्यस्तो नभन त मतलब फेरि लाज लाग्यो के। हाम्रा घरै सानचरी त कस्ती नराम्री देखिन्छ, तिमी त कति राम्री छौ, कस्ती सप्रेकी छौ, कस्ती रूपसे उही सिमलाका स्याउ जस्तै राम्री देखिएछौ तिमी त, फुलमती जस्तै छौ तिमी त।
कस्तो गाह्रो भयो मलाई।
हो चढाउ चढाउ, यो ज्यान तिम्रै त हो।
हुन्छ
विदेश गइसकेपछि ओहो ओहो यहाँ हुन्जेल तिम्रै हो।
हुन्छ।
तर यो कुरा कहीँ हल्ला नगर्नु नि, मैले भन्दै आएको छु नि फेरि तिमीलाई।
हुन्छ।
आहा, कति राम्री छौ कति तिमी त। मैले मेरी घरकी सानचरीसम्म भुलिसकेँ तिमीलाई देखेर। तिम्रो त सबै जिउडाल मिलेको, तिम्रा साप्रा कति राम्रा। आहा।
ओहो, के भाउन्ने उमर हो हेर्दै। राम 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 राम, झोलाका कपडा त सबै बाहिर छर्ने बन्डल छ नि, के भाउन्ने उमर जातेरी। पासपोर्ट पनि छैन, रुपियाँ पनि छैन, नागरिकता पनि छैन, कता गया त यहाँका हेर्दै। ओहो, कपडा लत्ता हेर्दै छरपष्ट, कोही पनि केही पनि छैन जातेरी। राम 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 राम। साउनी,
हजुर हजुर, किन हतारेर आउनुभयो यसरी?
त्यो मसँग आएको मान्छे देख्नुभयो थियो कि तपाईँले?
नाइ, मैले देखेन नि।
उस,
तिमीले देखेको थियौ हिजो आएको नानीहरूलाई?
ए साँच्ची म त भन्नै भुलेछु, हिजो राति बिरामी भयो भनेर 3 बजे गेट खोलेर घर पठाइदिएँ।
ओहो, विदेश जाने भन्न ल्याएका रुपियाँ पनि छैनन्, पासपोर्ट पनि छैन, मकना डुबाले फसाले खतम भइए म त।
ए, राम्रो मान्छेको सङ्गत गर्नुपर्छ नि। हिजो त्यो नानीहरूले धेरै पार्टी पनि गरे, बिल धेरै आएछ है, 20,000 बिल आएछ, यो तिरेर जानुहोस् हजुर।
हे भगवान, 20,000